यो देखिने गरी अहिले भर्खर देखिने गरी ल त यो म जानुभन्दा त्यहाँ चिया खाएर यहाँ आइन्जेलसम्म यो अलिकति लाइन मिलाउँ त यहाँ अलिकति भनौँ न, कम्प्युटरै देखाएको छैन, भाषा बोल्न सक्दैन, अब त्यो अनलाइन गरेर लिएर आइज भन्छ, उसलाई थाहा हुँदैन। त्यो हेल्प डेस्क राख्नलाई कसरी के गर्न सकिन्छ भन्नु।
सर हामी 4 दिन भयो आएको सर, अहिलेसम्म टोकन पाएको छैन सर।
अहिले 11 बजे टोकन खोल्छ।
टोकन खोल्छ यहाँबाट पनि अलिक अर्जेन्ट मान्छेको पनि छिटो गरिदिनु पऱ्यो कि।
आज अरू टोकन थपिन्छ, आजको काम सबै हुन्छ भन्नुहोस् त।
भन्छु। हेलो, अहिलेसम्म टोकन 9 बजे टोकन नपाउनु भएका साथीभाइहरूको लागि अहिले 11 बजे माथिको भिड हेरेर 100 देखि 150 अथवा 200 सम्म
जस्तो होइन, तपाईँले भने जस्तै कन्फर्म त्यो भिसा डुप्लिकेट होइन तपाईँहरूलाई कन्फर्म हुनुहुन्छ त्यो कार्यविधि आज त्यो म्याडम बुझ्नुभयो नि।
होइन भने थाहा छ हामीलाई,
र रियल पीडितले पाउने उपाय के छ के छ? र आज म यहाँ आइसकेपछि आजदेखि नै अनुभूति, त्यो जुन श्रमिकहरू हुनुहुन्छ अनुभूति हुने गरी काम गर्नुहोस्। केही कुराहरू तत्काल सुधार गर्न सकिने कुराहरू तत्काल मैले निर्देशन दिएको छु। कुनै पनि हिसाबले नियत बस कसैलाई पनि दुःख दिने काम नगर्नुहोस्। यो भोलि भन्ने हुँदैन, फटाफट काम हुने वातावरण हामी गराउँछौँ।
हामी कति दिनमा देख्न सक्छौँ अलिकति सुधार भएको जस्तो यहाँ अलिकति?
24 घन्टाभित्र, 24 घन्टाभित्र है त।
यहाँ नदेखायो होला।
देखाएको हिजो दिनभरि बसेर आज पनि दुईचोटि गएको।
है तपाईँ समस्या तुरुन्तै समाधान
है,
प्रशासनमा राजस्व सरको आउनु
है
सर, यो आइडी हामी हेर्नु अर्घाँचीदेखि आएको, टाढा पश्चिम नेपालदेखि होइन, हामीले कतारको आइडी भुलिएछ होइन, दुःख पाइरहेछ, हिँड्दैन आयो भएन र आज फेरि यो आइडीले चल्दैन, पुरो ओरिजिनलै चाहियो भनेर यहाँ सरहरूले भन्नुभएछ। त्यही भएर कि
त्यो अहिले मन्त्रीज्यू गएपछि मसँग भेट्नु
राजेश सर
उहाँसँग
उहाँले अफिस गरिदिनु भयो, यत्रो बेर लाइनमा बस्यो, फेरि
लाइनमा बसेर
ओरिजिनल अनि लाटा ओरिजिनल लिएर आउनु पर्दैन त तपाईँ पनि
सर, हामीलाई यसको छैन भन्ने त्यो जानकारी पनि भएन सर।
जानकारी भएन।
यो ओरिजिनल डकुमेन्ट त चाहिने चिज त लिएर तपाईँहरूले पनि आइदिनु पऱ्यो कि प्लिज। मेरो भनाइ होइन,
यो चाहिँ हामीबाट गल्ती भयो होइन त, यसबाट
के गरेर अब यो अब यस्तो नहोस् के
समस्या भनेको टोकन 3 दिनसम्म रेगुलर आउँदा पनि टोकन छैन, भित्रबाट छोडेन भने टोकन पाइएकै छैन।
हिजो पनि 775वटा टोकन छोडे।
त्यसो भए हामीलाई नै ल्याउने सुविधा गरिदिनु न तपाईँहरूले। बाहिर चाहिँ
थोरै कानुनी उनीहरूले डाटा अपलोड गरेपछि अटोमेटिकली श्रम स्वीकृति पाउने बनाउनु पर्छ।
हामीले नै त्यो टोकन लिने बनाइदिनु न।
खोइ छड्दै भिसामा गएपछि उसले उहाँ वर्क पाए, अनि त्यसलाई वैधानिकरण गरिदिने। प्रायः यो युरोपतिर जानेहरू, गल्फमा जाने पनि नयाँ चाहिँ आफैले भिसा ल्याउँछ, वर्क पर्मिट ल्याउँछ होइन। अनि त्यसलाई चाहिँ यो शाखा हो, व्यक्ति ल्याउने, व्यक्ति भिजिटमा जाने।
यो त के त भिड त छैन यहाँ।
यहाँ कम,
यहाँ त कम हुन्छ सर, थोरै हुन्छ यहाँ, धेरै हुँदैन।
ए
आज होइन, दसैँ तिहारपछि अलिक
आज त एकदमै कम रहेछ, हिजो त 15-20 जनासम्म थियो, अहिले
इन्डिभिजुअल भिजिटमा गएर वर्क पर्मिटको
लियो, अनि त्यसलाई यहाँ वैधानिकरण गर्नु पर्यो अब। अनि अर्को चाहिँ आफैले चाहिँ भिसा ल्याउँछ, वर्क पर्मिट।
हजुरले एयरपोर्टमा भएको थियो नि, त्यही इस्युको हो।
कतिवटा टेबल छ? कतिवटा छ?
यहाँ एकचोटि
मान्छे नै।
यहाँ सबभन्दा पुरानो बोराहरू फाल्न पर्ने छ हजुर। यहाँ यति हिसाब छ, एकजना समातिएको भनेको हिसाब 27 पनि ठिक छ।
एउटा कुरा नि, ए काफी सर, एउटा कुरा नि, जस्तो यहाँ साथीहरू हुनुहुन्छ होइन, आज भिड छैन, भिड छैन नि, त्यो भनेपछि त्यो भिडलाई यता डाइभर्ट गरेर भनौँ न केही के सिस्टम फरक होला।
उताको काम छुट्टै, यता काम छुट्टै हुन्छ, आइडी पनि छुट्टा छुट्टै
आइडी
ए, आइडी
हजुर, फरक फरक हुन्छ।
हामीले तपाईँको काम नभएको मान्छेलाई चाहिँ आइडी खोलेर राखिरहेको छौँ। अर्को अहिले इमर्जेन्सी पऱ्यो भने चौथो लाइन पनि चलाउँछौँ।
भन्नु खोजेको के भन्दाखेरि एउटै कार्यालय भएको हुनाले यहाँ खुल्ला देखेँ, अब त्यहाँ त्यत्रो मारामार चाहिने भिड देखेँ, त्यसलाई के भन्नु खोजेको नि सिस्टम
गर्न नमिल्ने, सिस्टमबाट आउनु पर्यो, सबैको आइडी खोलेको हुनु
प्रत्येक व्यक्तिको आइडी हुन्छ।
यहाँको छुट्टै हुन्छ, त्यहाँको छुट्टै कामको प्रकृति
त्यहाँ दुई तिनजना हामीले एक्स्ट्रा खोलेर राखिदिएको छ। भिड बढी भयो भने उसले गर्दा जुन रविहरू छ नि, रविहरूलाई इमर्जेन्सी युज गर्छु क्या मैले चाहियो।
त्यसरी।
तलको संस्थागतको लागि पनि
यहाँ 6 जना छौँ भनेपछि अब त्यहाँ चाहिँ नि सास फेर्न पाएको छैन कर्मचारी साथीहरूले, अब यहाँ चाहिँ नि खाली छ भनेपछि यसलाई भन्न खोजेको के यो कसरी?
मिलाउने भन्न खोजेको के मेरो भनाइ नि।
उहाँहरूको पनि त्यहाँको आइडी खोलिदिइराख्यो भने उहाँहरूलाई युज गर्न चाहिँ सकिन्छ।
आइडी खोलेर चाहिँ सकिन्छ।
यसलाई अब यो एउटा कुरा अब अहिले गर्न सकिन्छ त्यो काम?
अहिले भर्खरै त सकिन्छ।
के छ आइडी कहाँ छ? खै अहिले खोल्न सकिन्छ त्यो भिड केही यता गर्न सकिन्छ? यो
मजाले गर्न सकिन्छ। युजर आइडीलाई रोल यहाँ छँदैछ, रोल थपिदिनु न, सकेको नि त।
ल रोल
रोल लेखेर
केही कुरा भन्नु खोजेको नि, व्यवहारिक हिसाबले के यो भन्नु तपाईँहरूको छुट्टै शाखा हो कि अब यो भिड त कति दिनदेखि पाएको छैन भनेको छ, यो भनेको छ,
व्यवहारिक हिसाबले लानु पर्यो।
भन्छ त्यहाँ पाएको छैन बिचरा, पाउनु पाएको छैन।
अनि मेरो
अब हजुरको यहाँ सुन्नु न, हामी यति मान्छे छौँ, मैले दुईवटा चाहिँ टोकन यहाँ दुईवटा डबल फाल्यौँ भने जसले सक्यो त्यसले टिप्ने हो नि।
दुईजना मान्छेको लागि 20वटा छोड्दा पनि उसको हातमा पर्छ
पर्न सक्दैन, ग्यारेन्टी छैन कि। कसैलाई दया गरेर एउटा इङ्ग्लिस पनि जान्दैन, भोजपुरी पनि जान्दैन, नेपाली पनि जान्दैन, कुनै भाषा जान्दैन, पासपोर्ट र टिकट मात्रै देखाउँछ। अब त्यसलाई छोड्दै आज त अब दोस्रोचोटि छोड्दाखेरि आज प्रब्लम हुँदैन टोकन।
ल आज अनि त्यो त सर कसरी हुन्छ त्यो त ल त यो त्यो अलिकति एउटा भनौँ न, यहाँ भएको साथीहरूलाई एउटा लाइनमा लगाएर अरूलाई काम गराउनुहोस् त।
उहाँको रोल थपेर त मिल्छ त खासै।
अब यो चाहिँ IT
होइन, त्यो त रोल अहिले पनि त गरिरहन्छ, कुनै कसको रोल तोक्ने गर्न त अहिले पनि गरिरहनु भएको छ, त्यही त थपिराख्नु भएको छ।
जस्तो रविले गरिरहेछ
त्यो नर्मल प्र्याक्टिस हो तपाईँहरूको, गरिराख्नु भएको छ।
ल त यो देखिने गरी अहिले भर्खर देखिने गरी ल त यो म जानुभन्दा त्यहाँ चिया खाएर यहाँ आइन्जेलसम्म यो अलिकति लाइन मिलाउँ त, अलिकति ल त के के गर्न सकिन्छ ल त त्यो गरौँ मिल्छ होइन?
पासपोर्टको हो
ल त्यो गरिहालौँ त, त्यो भिडलाई यता ल्याएर केही भयो भन्ने देखाउनुहोस् त।
300 जना मान्छेको काम यता ल्याएर
अनि सिटीको हो त। अनि त्यो एउटा यहाँ अहिले भएको साथीहरूलाई पनि
उपेन्द्रको दाइ
ल एउटा काम गर्न सकिन्छ, महिलाहरू जति यता ल्याउनु।
यसको लागि के गर्नु पर्यो भने सर, के अरे एउटा कम्प्युटर अपरेटरको, एउटा सुब्बाको
आजको के गर्नु
आजबाट अहिले नै एउटा कम्प्युटरको, एउटा चाहिँ सुब्बाको र अनि अफिसरकै आइडी एउटा खोलिदियो भने सकियोस्।
तिनजना मात्रै होइन, कम्प्युटर सुब्बा र
आज के भने जस्तै आज मात्रै खाली, जस्तै यस्तो यस्तो खाली भएको दिन गर्न सक्ने गरी हामीलाई आइडी खोलिदिने, खाली भएको बेलामा हामीले चाहिँ रेगुलर गरिदिन्छ।
एउटा अफिसरले
त्यो चाहिँ गर्न सकिन्छ।
त्यति गर्दैन, 3-4 दिनको भिड कम हुने भयो।
आज अहिले
यो हजुरको यो भिड भनेको मङ्सिर पुससम्म होला।
मैले बुझेँ, पोखरामा पनि यो अहिले हामी हाम्रो कामदारहरू दसैँ तिहार छठ मनाउन आए होइन, त्यसपछि जाने भए हुनाले यो भिड हो, मलाई पनि राम्रोसँग थाहा छ। तर त्यो भिड भयो भनेर हामीले अब कसरी
होइन गइरहेको छ बेलुका 7:30 8
तपाईँहरूले गर्नु भएको छ, त्यसको लागि धन्यवाद होइन। तर मेरो भन्न खोजेको म आउँदा त देखिनँ नि त, होइन।
देख्नु भएन
तपाईँहरू बिचरा दिनरात खटिनु भएको छ तर देखिएन, भन्नु खोजेको गर्दा गर्दै पनि त नभएको हो। त्यस कारणले गर्दाखेरि आज कति हुनुहुन्छ त्यो महिला साथीहरूलाई यता लिएर आएर काम सुरु गराइहाल्नुहोस् त अहिले। ल तयार गरिहाल्नुहोस्।
मेन पावरले गर्ने सबै तल, मेन पावर गर्ने सबै तल हो, यो चाहिँ इन्डिभिजुअल मात्रै हो।
जो अनपढ छन् नि, जस्तो भाषा नजान्ने, मेल चलाउन नसक्ने, अनलाइन लिन नसक्ने, होइन, त्यस्तोको लागि एउटा चाहिँ
60% मान्छेले यहाँ चाहिँ आफ्नो फर्म आफैले भर्न जान्दैन।
जान्दैन।
एउटा हेल्प
80%
सक्दैन।
हाम्रो हेल्प डेस्क बनाए के होला?
हाम्रो अब 8-10वटा कम्प्युटर राखेर आफ्नै हेल्प डेस्क आफैले त्यस्तो नजानेले आफैले फर्म भर्ने बनाउनु, त्यो त राम्रो हुन्छ। यहाँ त
यो
हिजो सुन्नु,
भरिदिने ठाउँ बनाइदियो भने त धेरै राहत हुन्छ।
बोर्ड गर्न सकिन्छ होला नि।
आइटीले गर्ने हुँदो रहेछ।
आइटीको सर यता आउनु।
उहाँहरूले यहाँबाट उठान गरेपछि कसलाई दिने हो? उहाँहरूले एउटा लेखेपछि
यताको समस्या
होइन, मैले कुरा यहाँ आउनुहोस् त। मैले भन्न खोजेको के भन्दा जसले यहाँ अब भनौँ न कम्प्युटरै देखाएको छैन, भाषा बोल्न सक्दैन, अब त्यो अनलाइन गरेर लिएर आइज भन्छ, उसलाई थाहा हुँदैन। त्यो हेल्प डेस्क राख्नलाई कसरी के गर्न सकिन्छ भन्नु खोजेको।
हिजो त्यस्तै अनलाइन गर्न गएको 7-8 हजार रुपियाँ दिएछ, पछि त्यो मान्छे भाग्यो, त्यसको अनलाइन पनि भएर पैसा नि कसले खाएर भएको थियो सबै बाहिरको।
बाहिरकोले फेरि हिजो फर्म भर्दा दुईचोटि डिलिट गरिदिएछ, त्यसको बिचरा 3000 रुपियाँ पैसा गयो। फर्म एउटाले भर्यो, अब हाम्रो श्याम दाइले भन्नुहुन्छ होइन, एउटाले फर्म भर्यो, भरेपछि त्यो बाटोबाट भरेको गरे मान्छे भाग्यो, अनि अर्कोले चाहिँ पासवर्ड चेन्ज गरिदिएछ र डिलिट गरिदिएछ, अब फेरि केही पनि देखिएन, फेरि भर्नु पर्यो।
बाहिरको दलाली बिचलीहरू छिर्नु दिनु भएन कि दलाली बिचलीहरू छिर्नु दिनु भएन।
सबभन्दा बढी चाहिँ यो
यहाँ त भित्र एन्ट्री भित्र त मुद्दा चलाइरहेको छ, हामी त समातेर मुद्दा चलाइरहेको
समातेर
मुद्दा पनि चलाउनु भएको छ।
मुद्दा चलाइरहेको
धेरै दुःख
त्यो सम्बन्धित मान्छे उनीहरू छिर्नु दिनु भएन गेटबाट।
त्यो गेटबाट छिर्दैन, बाहिरै ठग्नेलाई, बाहिर ठग्नेलाई हामीलाई खबर हुने बित्तिकै हामी समातेर
ठग्ने त बाहिरै हो नि, भाडा दिन्छौँ 80 लाख यहाँ त
भाडामै हो, ट्रस्टलाई भाडा
पहिला वीरेन्द्रको ट्रस्टको जग्गा
कति?
7,62,1200।
महिनाको के अरे हामीले बुझाउनुपर्छ भाडा।
यत्रो भाडा?
हो त 7,62,000 हो नि थुप्रो छ।
भाडा त भवनको मात्रै भएन, यसको नि भाडा लाग्ने भयो नि त, यो सबै जमिनको नि सबै लाग्ने।
अब त्यो हेल्प डेस्क बनाउने ठाउँ कतापट्टि होला? त्यो
त उपलब्ध हुन्छ
भन्नाले यो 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 गेटबाट
पासपोर्ट लिएर आएको मान्छे कोही अप्ठ्यारो परेको छैन, ल जाऊ त्यो हेल्प डेस्कमा, उसले चाहिँ हेल्प गरिदिन्छ भन्ने बनाउन सकिन्छ कि। यही गेटबाट छिर्छ, हेल्प चाहिने त यही यतापट्टि त हो, उता तल त्यो संस्थागतमा त चाहिँदैन हेल्प।
यहाँ चाहियो होइन, यसैलाई पनि बनाउन तत्काललाई त यहीँ पनि अलिकति
यो अझ यही टहरा मुनि राख्न सकिन्छ नि, त्यो तिन चारवटा यही टहरामा यो कुकुर यहाँ चाहिँ चट्ट बारेर
हल्का हाल्ने पार्टिसन गरेर
तिनवटा बन्दैन जग्गा त्यहाँ, चारवटा बन्छ।
एउटा पार्टिसन गरेर बनाइदिनु मिल्छ।
कम्पाउन्डभित्र भएको मान्छेहरू चाहिँ आज सबैको हुनुपर्छ
मात्रै होइन, अझै 300 मान्छे थप्नुपर्छ। 300 जना।
होइन,
अहिले 400 छ नि, अहिले 400 आयो होइन, अरू
300 टोकन छोडेपछि त्यो 300 नै आउँछ यहाँ। बेलुका 8 बजीसम्म डेली काम भयो।
यताबाट यताबाट
तपाईँहरू किन भाइ बाहिर?
यिनीहरू चाहिँ यही सेवा आफन्त अब सँगै आएको साथीहरू।
साथीहरू
म जगतलाई चाहिँ एकचोटि लिएर आउने यार, मन्त्रीज्यूलाई बल्ल।
हिसाबहरूले कसरी थाहा?
हामी त हाम्रै
यिनीहरूलाई नै भनेको थिएँ नि, मेरो पछि पछि आयो उहाँहरूलाई भनेको छैन।
हामी 8:30 बजी होइन, हाम्रो त हिसाबले आज सबै राखेर तपाईँलाई सुधार्नु पुरै हाडको जीवन सुधार्नु यो
कतिवटा कम्प्युटर छ तपाईँहरूको? दुईवटा। अनि दुईवटा छ कम्प्युटर। तपाईँहरूले के के गर्नुहुन्छ यहाँ?
हामी फर्म भर्छौँ, यहाँ सबै रेकर्डहरू हाल्छौँ, अनि योभन्दा अगाडिको श्रमको रेकर्डहरू पनि निकालेर हाल्छौँ। फर्म भर्ने काम हामी गर्छौँ, बिमा राजस्व सबै तिर्ने काम पनि हामी गर्छौँ।
त्यो बाबत कति रुपियाँ लिनुहुन्छ?
हामी 300 रुपियाँ अनलाइन चार्ज भनेर विभागले तोकिदिएको छ। यो चाहिँ हजुर आउनुभयो, नमस्कार पनि छ है। यो चाहिँ 5-6 वर्ष अगाडिको रेट थियो, हामीले रिक्वेस्ट पनि गरेको थियौँ अलिकति रेट यो चाहिँ थोरै नै भयो भनेर होइन।
उमेर समूह अनुसारको बिमाको हुन्छ, बिमा रकम त्यो अनुसारको लाग्छ। अनि 1500 चाहिँ यिनीहरूको कल्याणकारी कोषमा जम्मा हुन्छ, त्यो चाहिँ ब्याङ्क भाउचर भन्छ त्यसलाई।
भन्नाले यहाँ त लिँदैन भाउचर,
उहाँहरूले नै ई सेवाबाट तिर्दिनु भयो, ई सेवा पे गरेर लिन्छ अहिले उहाँहरूले। कल्याणकारीको र बिमाको रकम गरेर उमेर अनुसार फरक फरक हुन्छ। अनि हाम्रो कार्यालयले चाहिँ 300 भन्दा बढी नलिनु भनेर निर्देशन गरे। फर्म भरेको बापत उहाँहरूको ज्याला उहाँहरूले मिलाइदिएको चाहिँ 300 रुपियाँ लिनु पाउने भन्छ।
तपाईँहरू सर्भिस चार्ज
300 हामीले बोर्डमै लेखेको छ, त्यही अनुसार काम गर्ने।
मान्य मन्त्री चाहिँ उहाँहरूले अर्जेन्ट मान्छेको चाहिँ छिटो सहयोग गर्नुपर्ने चाहिँ हुन्छ। उहाँहरूले जस्तो भोलि
सर हामी 4 दिन भयो आएको सर, अहिलेसम्म टोकन पाएको छैन सर।
अहिले
हुन्छ टोकन खोल्छ,
11 बजे टोकन खोल्छ।
हजुर, यहाँबाट पनि अलिक अर्जेन्ट मान्छेको पनि छिटो गरिदिनु पऱ्यो कि।
एकजनाको फर्म छ,
भोलि बिहानको फ्लाइट छ सर।
टिकट छँदैछ।
हामी सर भित्र पनि जानु पाएको छैन सर। हाम्रो प्रब्लम
आज आएको मान्छेको आज काम हुन्छ भनिसक्यो
आजको काम आजै हुन्छ हजुर।
के होला भन।
हाम्रो होटल
आज उहाँहरूले
अहिले 11 बजे टोकन होइन, अहिले 400 जना छोड्यो होइन, उनीहरू आधा घन्टापछि फेरि 200 छोड्छ अहिले 11 बजे। अनि एउटा छ नि, उनीहरू हामी टोकन छोड्ने मात्र हो, तर उहाँहरूले लिन सक्नुपर्छ अथवा यसले कता त्यो त सिस्टमै चेन्ज मैले यसलाई यो भाइलाई जस्तो मैले उहाँलाई दुःख पऱ्यो भोलिको टिकट छ भन्दा पनि मैले टोकन लिन सक्दिनँ, मैले कम्प्युटरले छोड्छु, अनि सिस्टममा छोडेपछि जसले समात्छ
सिस्टममा छोडिदिएपछि
हामीलाई दिनु पऱ्यो, केही छोडिदिनु पऱ्यो यहाँबाट।
हजुरले फर्म भरेको ठाउँमा
सिस्टम चेन्ज गर्नु पर्यो,
अर्जेन्ट मान्छेको सहयोग हुनु पर्यो।
टिकट कन्फर्म भएको अहिले छलफल गर्छु बाबु, मैले पनि ठ्याक्कै सबै सिस्टम बुझ्नु पऱ्यो होइन, बुझ्नु पऱ्यो नि त। त्यही बुझ्न तिमीहरूको होइन, तपाईँहरूको के के समस्या छ भनेर म बुझ्न आएको। जस्तो अहिले भोलि भाइको फ्लाइट छ, तिम्रो होटल क्वारेन्टाइन के अरे क्वारेन्टाइन बुक भइसकेको छ, यसलाई के गर्ने भन्ने कुरो यहाँभित्र अहिले छलफल गर्छु। अब यो
तपाईँहरू यहाँ बसिराख्नु
है भएन भने राजेश सर उहाँलाई भेट्नु है।
100 देखि 200
बाई the way flight छुट्नु है, यता निर्देशक है,
राजेश कोही पनि छुट्दैन, ढुक्क हुँदैन। हिजो राति 7-8 अहिले 11 बजे बस्न 100 मन्त्रीले पठाइछ। यो तलको संस्थागत
गोरे भाइ कताको गोरे?
भुवन
यहाँ चाहिँ सबै संस्था त्यो भुवन आउँथ्यो दिनदिनै, फेरि आज चाहिँ आएको यो संस्थागत म्यान पावरबाट आउनु, म्यान पावरबाट यो प्रतिनिधिहरू आउँछन्, हाम्रो स्टाफको भित्रबाट काम गर्छ।
यो के अरे
मेन पावरले
साउदी अनि काठमाडौँ देशको पनि मेन पावरवाला मात्र हो तल्लो अफिस। उहाँ चाहिँ एनजी व्यक्तिगत आउनु होइन,
दिनेश भाइ के छ?
यो चाहिँ
हजुर, यो पहिला यो यहाँ मलेसियाको शाखा थियो, मलेसियाको शाखा थियो होइन,
यहीँ बनायो
काम नभएर यस्तो छ नि हजुर, 10,000 पसल छ यस्तो अनलाइन, अनि हामीले 7वटा डेस्क थपेर हामी सक्छौँ।
यहीँ गाह्रो छ डेस्क बनाउनु।
थुप्रै छ त होइन यहाँ त।
यो
के हो?
यस्तो त तपाईँको मान्नु ल 10, अनि त्यो तपाईँको चाहिँ आइडी कार्ड छ, एकचोटि गएर आएछ भने त्यसलाई किन दुःख दिने गएर?
यता
हजुर
यता यो संस्थागत हो क्या, काठमाडौँ पूर्व शाखा, कतार पूर्व शाखा, अनि काठमाडौँ अन्तिम शाखा यो राय सरको त्यता भयो।
हजुर यहाँ माइक पनि राखेको छ मैले बोल्नलाई, दिनभरि माइकबाट बोल्ने सुन्दैछु।
ए के भनेर बोल्नु?
टोकन यतिखेर छोड्छु, तपाईँको समस्या के छ, ल आउनुहोस् भन्ने, नमस्कार गर्ने, दुःख पाएकोलाई चाहिँ आफूले सकेसम्म सहयोग गरिदिने।
आज अरू टोकन थपिन्छ, आजको काम सबै हुन्छ भनेर माइकमा भन्नुहोस् त।
भन्छु।
त्यहाँ बाहिर सुन्नु सर यहाँ।
हेलो, अहिलेसम्म टोकन 9 बजे टोकन नपाउनु भएका साथीभाइहरूको लागि अहिले 11 बजे माथिको भिड हेरेर 100 देखि 150 अथवा 200 सम्म
11 होइन, 11 होइन, 12 भन्नुहोस्।
12 बजे भरे बेलुकाको फ्लाइट हुने र भोलि 1 बजे दिउँसोसम्म फ्लाइट हुनेहरूलाई अहिले 12 बजेतिर माथिको भिड हेरेर 100 देखि 150 सम्म टोकन खोलिन्छ। तपाईँहरू धैर्य धारण गरेर बस्नुहोला। आफ्नो फर्म जहाँ भर्नु भएको छ आफूले सक्नुहुन्छ भने आफ्नो मोबाइलबाट, आफ्नो ल्यापटपबाट, नभएदेखि फर्म भर्ने ठाउँमा सम्पर्क राख्नुहोला।
यो माथि पनि छ, यो माइक
छैन, यहीँ
माथि होइन, यस्तो खाले माइक छैन, अर्को छ मान्छे बोलाउने।
मान्छे बोलाउने
यहाँ त अहिले त भिड नभएको, आजै भिड नभएको पऱ्यो फेरि।
यो त कुन सुन्यो र सरले मात्रै सुन्नुभयो, सरले मात्रै सुन्नुभयो त्यो भनेर।
एटेस्टेड भन्छ, अब त्यो गरिबले गएर त्यहाँ एम्बेसी एटेस्टेड कसले गरिदिन्छ?
जब उसको भिसा देखिन्छ, यहाँ चेक गर्दाखेरि देखिन्छ भने त्यस्तो मान्छेले पनि जाने बाटो बनाइदिनु पऱ्यो कि।
अनलाइन भिसा देखिएकोलाई हामीलाई जस्तो तपाईँले भनेकोमा अनलाइन भिसा देखिन्छ जस्तो 6-7वटा मुलुकहरूको त हामी हेर्न सक्छौँ होइन।
हजुर भनेको देखिन्छ, सक्छौँ,
अनलाइन भिसा देखिएको छ, मान्छे पहिले पनि त्यो कम्पनीमा गएको प्रमाण पुग्छ भने त्यसलाई हामीले त्यो एम्बेसी एटेस्टेसन नगर्दा के हुन्छ?
पुग्छ।
त्यही अघि पनि कुरा
त्यसको रिस्क फ्याक्टर के हो?
त्यसको त्यो संसदीय सुनवाई समितिले अथवा त्यो कार्यविधिमा त्यो लेखिदिया भए त प्रब्लम
उठाएको थियौँ, त्यही हो।
कानुनले त्यसलाई अहिले गर्दैन।
त्यस्तो भिसा 17,000 मान्छेको छ, 17,000 भन्दा बढी चाहिँ होइन।
एम्बेसी पठाउने हो कि अथवा त्यसको के हो त्यसको?
त्यो फल्ट नै हुनसक्छ, उसको सिस्टम हाम्रो कम्प्युटर देखिन्छ, उसको जेन्युन भिसा हो, सकिन्छ।
किनभने अनलाइनमा देखिएपछि त त्यो त जसले नै प्रिन्ट गर्न सक्ने भयो।
त्यही हाम्रो त्यहाँ हेर्दाखेरि चेकमा हामी पनि देख्छौँ त्यो भिसा, त्यस्तो मान्छेले किन रोकिराख्नु भने
त्यो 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 गर्नलाई हामीलाई केले रोक्यो?
त्यही त त्यसलाई केले रोक्यो?
कार्यविधि
कार्यविधि
कार्यविधि त मान्य मन्त्रीबाट निर्णय गरेर हामी गर्न सक्छौँ।
सकिन्छ।
त्यस्तो भने त्यस्तो उठान गरौँ न त। यदि त्यो त्यसको चाहिँ रिस्क फ्याक्टर चाहिँ के छ एनालाइसिस गरौँ होइन।
हजुर
फेरि भोलि मान्छे गएर अरू
जस्तो होइन, तपाईँले भने जस्तै कन्फर्म त्यो भिसा डुप्लिकेट होइन भन्ने तपाईँहरूलाई कन्फर्म हुनुहुन्छ, त्यो कार्यविधि आज उठाउनुहोस् त।
होइन भने थाहा छ हामीलाई, थाहा छ।
त्यो म्याडम बुझ्नुभयो नि राजेशजीले भनेको कुरा, त्यो उठाएर त्यो
त्यो त मभन्दा नि हाम्रो उहाँ हाकिम साहबले उहाँबाट उठाउनु पर्यो।
होइन, यहाँबाट तपाईँहरूले लेखिदिनु, म त उठाइहाल्छु नि। हामी त के हो त्यहाँबाट लगेर हात हातै गरौँला।
विषय उठान गरिदिउँ न।
मन्त्रीज्यू यहीँ हुनुहुन्छ, के फरक पर्छ?
यो चाहिँ नि अब मेरो भन्नु खोजेको, मेरो भनाइ के भन्दाखेरि भोलिदेखि अनुभूति हुनु पऱ्यो तपाईँ।
अनुभूति
त्यसो भएर म पनि एक महिना दसैँ तिहार छठ कुरिरहेको आज आएको कारण भोलिदेखि यहाँकाहरूले मन्त्री आएर डिजी आएर हेर्दाखेरि अनुभूति हुनु पऱ्यो। त्यसमा तपाईँहरूको हात काटेर मलाई चाहिँदैन, तपाईँहरूलाई पनि अप्ठ्यारो पर्ने गरी कर्मचारी साथीहरूको फेरि आफ्नै समस्या छ नि त, त्यस्तो चाहिँदैन। के फुकाउनु पर्ने छ यो एउटा फुकाउने। अब अर्को कुरो रह्यो कुरो जुन अब यो टोकन छोडिन्छ नि, मैले यो कुरो बुझिनँ क्या। यहाँ टोकन छोडिन्छ, अब जो रियल समस्यामा छन्, जस्तो भोलि फ्लाइट छ,
हो त्यसले पाएन
त्यही हो।
अब यो के हो, यो पाउने सिस्टम उसको टिकट चेक गरेर हो कि या के गरेर हो?
होइन।
अब त्यो उसको फ्लाइट छुट्ने यो ठुलो समस्या
अब
हो
चाहिँ
यो म त्यसको लागि अस्ति डिजी साहबमा नि गएँ, उहाँ रुन आउँछ, क्वारेन्टाइनमा पैसा जानु 1 लाख रुपियाँ डुब्यो भन्छ,
मन्त्रीज्यू, यहाँ आएर झ्यालमा आएर रुन आउँछन्, भरे बेलुकाको मेरो फ्लाइट छ, मैले टोकन पाइनँ, मैले श्रम गर्न पाइनँ, झ्यालमा आएर रुन्छन्। अब त्यसलाई अब म्यानुअली हामीले ल न त यस्तो समस्या रहेछ भनेर हातले दिन मिल्दैन, त्यही त अप्ठ्यारो छ।
दिउँ खल्तीबाट भने सकेन अरे।
उसकै लागि भनेर एउटा छोडिदियो भने उसले पाउँदैन, उसको लागि भनेर 10वटा छोड्दा पनि त्यो मान्छेले पाउँदैन, बाहिर छरिन्छ कि सबै बाहिर एकदम रेडी पोजिसनमा बसेको हुन्छन् टोकन क्याप्चर गर्न।
जस्तो एउटा पसलमा त्यहाँ 5वटा ल्यापटप 5वटा मोबाइल राखेर एकैचोटि रेडी भएर बस्छ, कतिखेर छोड्छ भनेर सफ्टवेयरै ह्याङ हुने
सफ्टवेयरै ह्याङ हुने गरेर त्यस्तो हुन्छ भन्छ के, त्यो गर्नै सकिया छैन।
यो टोकन सिस्टम है, यो बाहिर दोकान थापेका छन् नि,
होइन। यसमा टोकन सिस्टम, टोकन 6000 1500 छोडिन्छ हजुर, ल छोडिदिउँला सहज ढङ्गबाट त्यसको
हजुर हजुर।
त्यही होइन भन्छु, त्यही त त्यो त रेडी बसेका हुन्छन् बाहिर त, उनीहरूको पेसा नै त्यही।
भिसा छ।
त्यही हो।
जस्तो म छोड्छु नि, म त्यो दुःख पाएको मान्छेको म लिइदिउँ भनेर सँगसँगै 3टा मोबाइल लिएर 3टा स्टाफलाई राख्छु, हामीले भन्दा पछि अगाडि उसले चोरेको छ।
च्यापी अरूले समाइदिइहाल्छ कि लिनै नसक्ने,
हिजो राति 15जनाको फ्लाइट चाहिँ 7 बजी यिनीहरू पसल बन्द गरेर जान्छ नि, त्यसपछि 15जनाको टोकन हामीले लिएर नि गरिदिएर गएको।
त्यस्तो समस्या छ कि अनलाइनले सहज होस् भनेको यो अझ असहज भएको छ।
त्यस्तो एकदमै अप्ठ्यारो अवस्थाको मानिसहरूलाई सेवा दिनको लागि केही रिजर्भमा टोकन राख्न सकिँदैन?
के छ त्यो
के हुन्छ?
त्यो हो, त्यो सर, त्यो व्यवस्था भए पनि जेनरल
मैले अस्ति हजुरलाई भनेको कारण चाहिँ त्यो हो। अब त्यसको पनि पोजिटिभ र
सर त्यस्तो के हुन्छ?
होइन सर, यसमा के छ भने माननीय मन्त्रीजी, मैले यहाँ सल्युसन हामीले पनि बिहानदेखि दिइसक्यो, हामी ग्रुपै आइरहेको छ बुझाएको।
नेगेटिभ
अस्ति 3 दिन पहिले नै फिक्स भएको कार्यक्रम हो।
तपाईँहरूले त्यो पेपर भिसाको
फेरि हजुरलाई
म आउने भनेर थाहा पाएर
कार्यविधिहरू कति गर्नुभयो
छैन, 3 दिन पहिले नै सर, 3-4 दिन पहिले नै हामीले
हामी निस्कन आँट्दै थियौँ हजुरको गाडी देखेपछि म यहाँ
त्यो पेपर भिसा
थाहा पाएको।
यसो यो भिजिट गरेर उहाँहरू निस्किसक्नु भएको थियो।
स्ट्याम्प
म चाहिँ एकपटक अब कार्यालय प्रमुखकोमा नि अलिकति यहाँ छिरेर उहाँहरूको यो सिस्टम हेर्दै थिएँ, अनि त्यहाँ ठ्याक्कै हजुरको गाडी आएको गरेर।
किनतिर जगतलाई पनि थाहा थिएन।
यसो हेऱ्यो त हजुर त ड्याङ
म खाना खाएर भनौँ न त्यो।
अहिले चेन्ज गर्न पर्ने छ,
अब यो टोकन सिस्टम जुन तपाईँहरूले अहिले भन्नुभएको छ नि, रियल टोकन छोडिदियो रियल पीडितले पाउँदैन होइन।
पाउँदैन
यसलाई रियल पीडितहरूको अघि चाहिने डी साहबले भन्नु जस्तै भोलि बिहान 9 बजे फ्लाइट छ, आज पिसिआर, अहिले त फेरि पिसिआरको अर्को फेरि चाहिने समस्या छ होइन।
पिसिआर गर्नु।
अब पिसिआरको समस्या अस्ति पर्यटन मन्त्री र म सल्लाह गरेर 2000बाट 1200मा झारेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो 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 सिस्टम, यो टोकनको जुन अब जुन बाहिर होइन कम्प्युटर लिएर ल्यापटप लिएर बस्छ, स्वाट्टै उनीहरूले खाइदिन्छ, यो यसलाई कन्ट्रोल गर्ने र रियल पीडितले पाउने उपाय के छ, के छ?
हो, त्यो चाहिँ मेरो पनि
यसलाई
यो 5000 भन्दा बढी पसल छ, अनि यिनीहरू कतिसम्म बेमानी भने पैसा खान्छ ओर्छ, सुर्खेतको टोकन हालिदिन्छ।
त्यही छ कसैलाई
अब हाम्रो सिस्टममा आउँदैन त्यो, पोखराको टोकन हालिदिन्छ, यी मेरो टोकन ल्याइसक्यो सर भन्छ, त्यहाँ सिस्टममा हाल्यो पोखरा देखिन्छ, पैसा खायो सकिहाल्यो, त्यहाँ गएर करा करा तँलाई यहाँको मिलाउँछ
पोखराको भनेर आउँछ।
अब यो त प्रणाली त एउटै छ,
भन्छ।
अब यो अनलाइन सिस्टम हजुरको कसैले चिन्दैन। रियलमा अनलाइन किन अडप्ट गर्यो भने अनलाइन भनेर कसै अवस्था देख्दैन।
ले कसरी
एउटा के भने काउन्टर अहिले तुरन्तै बढ्यो भने जस्तै त्यो काउन्टर बढ्नुको मतलब जनशक्ति थप गरिदिनु पऱ्यो है, र चाहे कम्प्युटर अपरेटर, सुबा अफिसर, त्यही रेसियोमा यदि काउन्टर बढाउनु भने यो then there within 15 डेजमा यो सबै सल्भ भइहाल्छ, केही कामै पर्दैन।
थपिने हो, सल्भ हुन्छ।
एउटा काउन्टर बढाइदिने यसको सजिलो उपाय मैले देखेको काउन्टर, अनि कोटा बढाइदिने। कोटा अहिले जुन टोकनको उहाँहरूले धेरै लिमिटेड गर्नुभएको छ,
700 छ भने
टोकन जति पनि
पहिले 2-2 हजार हुन्थ्यो, अहिले चाहिँ जम्मा हेर्दाखेरि 700-800 हुन्छ। अनि कसरी सर्भिस हुन्छ मान्छे? 18मा मैले तथ्याङ्कै लिएर उहाँलाई भनेको 2018मा हामीले 2000 गरेको अवस्था छ भने
उसको अनलाइनको पनि गराउनु पर्ने
अनलाइन र
अहिले 1000 गरेको अवस्था छ। अनि ठ्याक्कै आधा गरेको छ। 18मा चाहिँ 10,000 हुन्थ्यो, अहिले 5,000 गरिरहेछ। अनि कहाँ यो ब्यालेन्सै भएन त, कोटाको दोष त हो नि।
यस्तो जस्तो पोहोर माघबाट छ अनलाइन पनि सुरु गरे, त्यही स्टाफ हो जसले अहिले अफलाइन भिडमा हानिरहेको छ नि।
त्यही जस्तो हो।
अब त्यसले गर्दा राति हान्न पर्यो। मैले मन्त्रालयमा चाहिँ सचिवले उहाँको पालादेखि नै ल्यापटप दिने भनेको घरमा उनीहरूसँग कैयौँ स्टाफ छ त ल्यापटप त छैन, कम्प्युटर नहुन पनि सक्छ। त्यही स्टाफ हो, त्यसले अफलाइन पनि हान्छ, अनलाइन पनि त्यसैले हान्नुपर्छ।
त्यसै भने चाहिँ सल्युसन भनेको त्यो काउन्टर बढाइदिनु, कोटा बढाइदिनु,
होइन, हजार कोटा हजारवटा टोकन दिनको छोडिदिने हो भने सायद प्रब्लम नहोला।
अहिले नै समस्या समाधान हुन्छ कि यो सजिलो उपाय।
तर के त भन्दाखेरि त्यो काउन्टर चाहिँ बढाउनुपर्छ।
अनि एउटा हेल्प डेस्क बरु मान्छेले नबुझेको लागि हेल्प डेस्क एउटा
हेल्प
हेल्प डेस्क
चाहिन्छ।
डेस्क एउटा भनेको
हेल्प एकजना मात्रै चाहियो हेल्प डेस्क, अरू नराख्ने। हेल्प डेस्क एउटा सहयोग गरिदिनुको लागि, खालि कुन फाटमा कता जाने के जाने भनेर भनिदियो भने मान्छेले अलिकति त्यसले पनि बोली व्यवहारले पनि सेटिस्फ्याक्सन हुन्छ। एउटा त्यो पार्ट भयो। अर्को उहाँको जुन रिइन्ट्रीको कुरा गर्नुभएको छ, कतिपय अलिकति कुरा चाहिँ के भन्छ, यहाँ मान्छे ड्राइभरमा जान्छ, पछि उहाँले चेन्ज गरेर फेरि अर्कोमा आउँदो रहेछ फेरि भिसा, त्यो त कसरी चिन्ने? त्यसलाई त नीतिगत केही हदसम्म मान्छे पनि जिम्मेवार हुनु पऱ्यो, त्यो पनि देखाएको अवस्था छैन। त्यसले त्यो पार्ट चाहिँ कति फेसिलिटेसन गर्छ त्यो नीतिगत कुरा हो। फेरि नीतिगत कुरा यदि मोडिफिकेसन भयो भने सायद यो तिनवटा काम गरियो भने त सायद यो यति भिड पनि हुँदैन जस्तो लाग्छ मलाई।
यता लिगलाइजेसनको
उता
लिगलाइजेसनपट्टि हेरियो नि,
अघि भिड कम भएको।
लिगलाइजेसनपट्टि
होइन त्यो भिड कम भएकोपट्टि हेरियो। तपाईँहरूले यहाँ भनौँ न, अब कार्यालय प्रमुख हुनुहुन्छ, तपाईँहरू यहाँ डाइरेक्टरहरू हुनुहुन्छ होइन। मेरो भनाइ के भने जस्तो 5जना त्यहाँ हात बाँधेर बसेको छ नि, मेरो भनाइ चाहिँ होइन।
आजै फेरि भिड हिजोसम्म भिड थियो।
आज चाहिँ
अब मैले भने नि, अब हिजो अस्ति के थियो थाहा छैन, म आउँदा त त्यो देखेँ नि त। त्यो भनिसकेपछि 2जनाले त्यहाँ काम चल्छ भने 3जना अहिले तत्काल के भन्ने बित्तिकै ओएनएम गर्न पर्ला, यो बढाउन पनि गाह्रो छ नि त, गाह्रो छ होइन। त्यस कारणले गर्दाखेरि यो अहिले त अब त्यहाँ के के भयो त्यो तुरुन्तै। र अर्को कुरो महिला र पुरुषको लाइन चाहिँ दुईवटा गरिदिनुहोस् क्या। जति जेसुकै हामीले होइन जति जेसुकै हामीले महिला र पुरुष बराबर भन्छौँ हो, सबै कुरा सबैले सबै कुरो बराबर पनि छैन।
त्यो पनि अलिकति आवाज आएको छ।
महिला दिदीबहिनीहरूको पनि सम्मानको लागि पनि त्यो महिला र पुरुषको लाइन चाहिँ नि डेली गरिदिनुहोस् है, होइन त्यो डेली गर्नुहोस् है।
त्यो अलिकति डिमान्ड आइरहेछ, भनिरहेछ, आवाज आइरहेछ।
होइन, हिजो अस्ति त बनाइरहेको थिएँ मैले त
त्यो कुरोमा स्पष्ट निर्देशन मेरो होइन, महिला र पुरुषको लाइन दुईवटा बनाउनुहोस् होइन, त्यो कुरोमा तपाईँहरू क्लियर हुनुहोस्।
पछि छैन जस्तो ल्याएको। हजुर
अब जस्तो हेल्प डेस्कको विषयमा अब यहीँ कर्मचारीबाट गर्ने कि अर्को व्यवस्था गर्ने, म अहिले मन्त्रालय गएर छलफल गर्छु। सरले भन्नुभयो जस्तै हेल्प डेस्कको पनि जरुरी, उसको बोली कस्तो हुन्छ, तपाईँ हामी डक्टर कहाँ जाँदा पनि, बिरामी भएर जाँदा पनि डक्टरको मिठो बोली भयो भने आधा बिरामी त्यसै सन्चो हुन्छ
त्यसै निस्कन्छ।
हजुर हजुर।
भनेर त्यो डाक्टर रुखो भयो भने त्यसले अझ चाहिने रोग बढाउँछ।
अब यसले मार्छ कि क्या हो भन्ने हुन्छ।
त्यस्तै जस्तो त्यस कारण त्यो हेल्प डेस्कमा त्यही हिसाबको एउटा हामी व्यवस्थापन अहिले दिशामा जान्छौँ, हामी सचिवज्यूसँग बसेर त्यो छलफल गर्छौँ दुईवटा त्यो। अब अर्को कुरा, अब आज तपाईँहरूले के गर्नु पऱ्यो, आजदेखि 1000 छोड्दा पनि सल्भ हुन्छ भने हो राजेशजी?
700 प्रदीप हिजो कति छोडे बेलुका अफलाइन मात्र 675 होइन,
अनलाइन र अफलाइन गरेर
1000-1200 गरेर त नर्मलमा आइहाल्छ।
635, 635,
635।
होइन, तपाईँहरूले यसो गर्नु न, अहिले तत्काल तपाईँ यसो भयो क्या यहाँ।
635 थियो, 400 त्यो अगाडि त 1000 पनि
अब यसभन्दा अगाडि मन्त्रीहरू के के भयो, तपाईँहरूको कुरा सुनवाई भयो भएन, त्यतापट्टि म जान चाहन्न। तपाईँहरूको समस्या पनि मलाई भन्न आउनुहोस् होइन। जस्तो 600 700 छोड्छौँ भने 1500 छोड्ने लक्ष्य राख्नुहोस् न तपाईँहरू होइन, 1500 1200 1000।
अनलाइनको र अफलाइन गरेर 800 त छोडिसकेको छ हामीले,
होइन, 1000 सर, 1000।
फेरि काम गर्नेहरूले माथि गर्न सकिनँ, बेलुका राति 9-10 बजीसम्म नि बेलुका पनि सकिनँ भन्ने खालको कुरा गर्दै हुनुहुन्छ कि एप्रुभ गर्नुलाई।
1000 पुगिसक्यो। यस्तै 8, 9, 10 बज्छ।
अब कति डकुमेन्ट त रिजेक्ट भएर फेरि त्यही रिसबमिट सबमिट हुन्छ कि, त्यसले गरेर अलि स्लो भयो होला काम जस्तो लाग्छ मलाई पनि।
सबभन्दा ठुलो कुरो त्यो रिइन्ट्रीका चाहिँ केही प्रावधानहरू नै अलिकति सहज र सरल बनाउनु पर्छ। म अस्ति डिजी साहबको पनि गएर भने, ऊ कमल सरलाई भने, IT सरलाई भने कि त्यहाँ चाहिने डकुमेन्टभन्दा नचाहिने डकुमेन्ट पनि धेरै आवश्यक भएर पनि त्यो भिड बढिरहेको छ कि। यिनीहरूको त उसले अपलोड गर्यो, सुन्नु म अहिले हजुरलाई भन्छु, आफ्ना सबै डाटाहरू अपलोड गर्यो भने त्यसले सहज ढङ्गबाट चाहिँ आफै चाहिँ श्रम स्वीकृति पाउने व्यवस्था मिलाउनु पर्यो कि
अनलाइन भनेको त वास्तवमा हामीले एकपटक यिनीहरूको बायोमेट्रिक लिइसकेपछि त्यो बायोमेट्रिक भेरिफिकेसन हुन्छ भने त जहाँबाट पनि त्यो गर्न पाउने नै होइन।
लिइसक्यो। यो हजुर जाँदैन। अस्ति मलाई यहाँ 50-100 जना दलले घेरे दिउँसो, अनि मेरो यहाँ 100वटा पासपोर्ट लिएर बस्या भन्छ अनलाइन भनेर उसलाई दिएको हामीले सुविधा त दियो नि। दलहरूसँग 100 150 पासपोर्ट लिएर डम्म नम्बर पासपोर्ट अथवा पासपोर्ट नम्बर लिएर बस्छ। अहिले हजुरको शुक्रबार छोड्छौँ हामीले अनलाइनको टोकन, प्रत्येक दिनको 400 एक हप्ताको छोडिदिन्छौँ।
एक हप्ताको
त्यो टोकन 5 सेकेन्डमै सकिन्छ।
एक मिनट पनि लाग्दैन, सबै सिधो भनेर अनि फेरि अनि टोकन छैन भन्न आउँछ।
त्यो चाहिँ फेरि अनलाइनको मान्छेले फोन गर्छ। अनि अर्को प्रब्लम चाहिँ त्यही हो, जस्तो अनलाइन भर्यो, अहिले पनि हामी माथि पनि छलफल गऱ्यौँ, फर्स्ट कम फर्स्ट सर्भिसमा छ कि बिचमा मानौँ ए भन्ने मान्छेको पर्सिको फ्लाइट छ, उसले अनलाइन आज हाल्यो। अब हाम्रो त त्यहाँ कम्प्युटरले भाषाले सुब्बाले प्रोसेसिङ गरेपछि अफिसरले एप्रुभ गर्छ। ल त्यो दुःख पाएको मान्छेको पासपोर्ट नम्बर हेरेर तानेर लौ त यसलाई चाँडो गरौँ भन्दा हामीले सक्दैन।
त्यो सिस्टममा छैन, त्यो चाहिँ अप्ठ्यारो छ।
यसले दुःख पायो, पर्सिको टिकट छ भनेर फोन त गर्छ नि, तपाईँलाई पनि फोन गर्ला, डिजी साहबलाई फोन गर्ला, कमल सरलाई त झन् दिनमा कति फोन आउँछ, IT सरलाई फोन गर्ला, सचिवलाई फोन गर्ला, त्यो सकिँदैन।
अब आज चाहिँ तपाईहरुले एउटा त्यो पुरुष र महिलाको लाइन लगाउनुहोस्, अर्को कुरा तपाईहरुले टोकन बढी छोड्नुहोस् र यसलाई कसरी सहजीकरण गर्ने भन्ने कुरा डिजी साहब र यहाँवाली सर सचिवज्यूसहित हामी बसौँ।
बढी छोड्दैन।
नभए आइटीको सरलाई ल्याउनु पर्ने ल्याउनुहोस्, कहाँ के कार्यविधि या के छ मिलाउनु पर्ने कुरा पनि। र आज म यहाँ आइसकेपछि आजदेखि नै अनुभूति, त्यो जुन श्रमिकहरू हुनुहुन्छ अनुभूति हुने गरी काम गर्नुहोस्। मेरो तपाईँहरूलाई है, तपाईँहरूलाई मेरो अनुरोध यो चाहिने अनुभूति हुने गरी।
यसको रेगुलर फलोअप पनि हामी गर्छौँ होइन मन्त्री।
अब हामी कहाँ यो धेरै चाहिने कम्प्लेन आइरहेछ, कम्प्लेन नआउने वातावरण गरेर तपाईँहरूले यही काम गर्नुहोस्।
कम्प्लेन त कति आउँछ कति आउँछ।
अहिले पत्रकार साथीहरू खाजा खाएर चिया खाएर जानुहोस्।
हिजो दिएको थिएन मलाई। हो, त्यो अस्तिको त्यही दुईजना त हो नि।
आज तपाईँले यहाँ कार चलाएर अनुगमन गर्नुभयो होइन, अनुगमन गरेपछि के पाउनुभयो र पाइसकेपछि अब के रहेछ समस्या, त्यो समाधानको उपाय कसरी पहिल्याउनु भयो, के छ?
के छ होइन, सबभन्दा पहिला कुरा मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। खबर नगर्दा नगर्दै पनि तपाईँहरू आफआफ्नो हिसाबले यहाँ आइदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद। करिब 2 घन्टाको बसाइमा म लगभग 10:30 बजीतिर म यहाँ थिएँ, अहिले 12:30 बजेको छ। करिब 2 घन्टाको बसाइमा मैले यहाँ चाहिने सेवाग्राहीहरूको पनि होइन सबैको कुरा सुने, कर्मचारी साथीहरूसँग पनि म यहाँ बसेँ। केही कुराहरू तत्काल सुधार गर्न सकिने कुराहरू तत्काल मैले निर्देशन दिएको छु र कार्यविधि चेन्ज गर्नुपर्ने भनौँ न कानुनी झन्झटहरू के के छन् त्यस विषयमा पनि तुरुन्तै, जस्तो अहिले 4 लेयरबाट काम भइरहेको छ भने सायद भोलिदेखि नै हामी 2 लेयरबाट भनौँ न, अब एउटा टेबलबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट 4वटा टेबलमा जाने चिजलाई 2टा टेबलमै 2 लेयरबाटै सिद्ध्याउने गरी हामीले कुरा गरेका छौँ। हाम्रो डिजी साहब पनि आउनु भएको छ, डाइरेक्टर यहाँ सबैसँग छलफल भएको छ। र सबैभन्दा ठुलो कुरा यो अहिले मैले देखेको यो जुन चाहिँ टोकन सिस्टम छ, टोकन सिस्टमलाई मैले अब सिरियसली अब जसले अब टोकन चाहिँ छोडेको मैले आफैले पनि मेरै उपस्थितिमा पनि टोकन लगभग 200 भन्दा बढी मेरै उपस्थितिमा छोडेको अवस्था। त्यो टोकनको चाहिँ नि त्यो के भन्दा भोलि फ्लाइट छ त्यसको भन्ने कुरो त्यो टोकनले नचिन्ने भयो। अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामी सिरियसली अहिले मन्त्रालयमा गएर सचिवज्यूसहित हामी बस्छौँ। र खालि मेरो भनाइ के हो भन्दाखेरि जाने साथीहरूले श्रमिकहरूले दुःख नपाओस्। मैले कर्मचारी साथीहरूलाई पनि त्यही निर्देशन गरेको छु, कुनै पनि हिसाबले नियत बस कसैलाई पनि दुःख दिने काम नगर्नुहोस्। र अहिले मैले तपाईँहरूको मिडियाको अगाडि धेरै बोल्नुभन्दा नि भोलिदेखि नै अनुभूति हुने गरी कसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने कुरा मेरो स्पष्ट निर्देशन छ। भोलिदेखि नै नयाँ हिसाबले सुधार गरेर जाने कुरामा हामी लागेका छौँ। हाम्रो मन्त्रालयको टिमले पनि भनौँ न यो जुन भिडभाड छ यो 7वटा प्रदेशबाट सञ्चालन गर्ने कुरामा पनि हामी लागेका छौँ।
यो कार्यालय पनि हामी भनौँ न श्रम वैदेशिक रोजगार विभागको एउटै छातामुनि राख्ने हिसाबले पनि हामीले गृह कार्य गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब अहिले आज तपाईँहरूसँग धेरै कुरा भन्नु छैन। भोलिदेखि यो आफै तस्बिर आफै बोल्छ भने जस्तै यो आफै यसलाई सुधार गर्दै लैजाने कुरामा हामी दृढ छौँ।
निर्देशन त दिनुभयो, जस्तो कर्मचारी अभावको कुराहरू भयो, कम्प्युटर लगायतका टेक्निकल कुराहरू छन्, ती व्यवस्थापन नगरी त काम स्पिड नहोला।
त्यही होइन, मैले त्यही भन्न खोजेँ, के के तपाईँहरूको कमजोरी छ लिखित रूपमा मलाई पठाउनुहोस्, मैले भनिसकेको छु। त्यस कारणले गर्दाखेरि यहाँका अभावहरू त्यही उहाँहरूलाई लिखित रूपमा पठाउनुहोस्। यो भोलि भन्ने हुँदैन, फटाफट काम हुने वातावरण हामी गराउँछौँ।
हामी कति दिनमा देख्न सक्छौँ अलिकति सुधार भएको जस्तो यहाँ अलिकति?
24 घन्टाभित्रमा, 24 घन्टाभित्रमा है त। ल।
सर नमस्कार। यो हाम्रो।